नमस्ते, म डाक्टर दीपक मल्ल। हिजो एउटा अफिसमा मिटिङ थियो, माथि 4 तलामा साथीहरू सबैजना होइन लिफ्टमा नजाम हिँडेर जाम भन्ने कुरा हो र हामी यसरी स्टेप अप जाँदै गर्दाखेरि त्यो स्टेप लेडरमा चाहिँ यति राम्रो कुरा यो भएका स्टाफहरूलाई मोटिभेट गर्नलाई चाहिँ जति तपाईँ माथि जाँदै चढ्दै जानुहुन्छ त्यति नै तपाईँको किलो क्यालोरी पनि घट्दैछ भन्ने एउटा इन्फर्मेसन रहेछ। एक स्टेप, दुई स्टेप, तिन स्टेप गरेर र यो हरेक स्टाफहरूलाई चाहिँ एउटा हिँड्न पर्छ भनेर अनि आफ्नो खाएको खानेकुराहरूलाई चाहिँ अलिकति भए पनि केही क्यालोरी बर्न गर भनेर एउटा मोटिभेट गर्ने एक किसिमको फर्मुला यो साह्रै नै मन पऱ्यो र मलाई चित्त बुझेर हजुरसँग सेयर गर्दैछु। अवश्य पनि आफू हिँड्न सकिन्छ, लिफ्ट छ तर आफूलाई हिँड्न मन लागेको ठाउँमा हिँड्न सकिन्छ भने हिँड्दाखेरि धेरै नै फाइदा हुन्छ। अहिले हामीसँग गाडी छ अनि लोकल भेहिकलहरू धेरै हुँदा हुँदा पनि हामी मान्छेहरू हिँड्नलाई एउटा प्रयत्न गऱ्यौँ भने सायद केही न केही किसिमको हामीलाई एक्सर्साइज हुने गर्दछ। याद गर्नु, एउटा स्निकर खाँदाखेरि त्यसले चाहिँ 213 किलो क्यालोरी दिन्छ भने एक कप चिया मात्र भनिन्छ नि, तर त्यसले चाहिँ 43 किलो क्यालोरी हुन्छ दुधको चियामा। र यसरी हामी हिँड्दै जाँदाखेरि माथि जाँदाखेरि हेर्नुहोस् त ल, बल्ल अहिले हामी अब यो 65, 66, 67मा आयौँ र यसरी यो 90, 91, 92 गर्दाखेरि मात्र यो 96 अथवा 97 स्टेप माथि जाँदाखेरि हाम्रो किलो क्यालोरी बल्ल 16.600 किलो क्यालोरी बल्ल बर्न आउट हुँदो रहेछ। त्यसैले हिँड्ने बानी गरौँ। आफूले खानेकुराहरूमा थोरै थोरै मात्र खाएको भन्दा पनि त्यसले तपाईँको किलो क्यालोरी चाहिँ एड गर्दो रहेछ। Keep motivating.